अभिवादन व्यक्त गर्न चाहन्छु। हामी छैटौं पूर्ण बैठक आज बसिरहेका छौँ र खास गरिकन हामी दशौं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा यो बैठकको आयोजना गरिरहेका छौँ। अघि पार्टी अध्यक्ष कमरेडले, बागमती पार्टी अध्यक्ष कमरेडले आफ्नो मन्तव्य राख्ने क्रममा बताइसक्नु भएको छ कि हामी यो दशौं राष्ट्रिय महाधिवेशन काठमाडौँमा गर्न गइरहेका छौँ। दशौं राष्ट्रिय महाधिवेशन काठमाडौँको प्रज्ञा भवनमा आयोजना हुनेछ। यो दशौं राष्ट्रिय महाधिवेशन आगामी असारको 16 गतेदेखि 20 गतेसम्म सम्पन्न हुनेछ र त्यो महाधिवेशन बर्खाको टाइममा हुन गइरहेको छ र यो बर्खा उपयुक्त समय होइन, त्यसकारणले महाधिवेशन फेरि पनि सार्न पर्ने परिस्थिति नआओस् भनेर केन्द्रीय कमिटीको बैठकमा कमरेडहरूले सशक्त ढङ्गले उठाउनु भएको थियो। तर विभिन्न कारणले पटक पटक सार्दै हामी महाधिवेशन यो पटक चाहिँ पक्कै गर्छौँ भन्ने अठोटका साथ हामीले असारको 16 गतेदेखि 20 गतेसम्मको समयलाई तोकिसके पछाडि अब यसबाट हामी हट्नु हुँदैन। यदि हामीले त्यसो गऱ्यौँ भनेदेखि महाधिवेशन नै नेकपा एकीकृत समाजवादीले गर्दैन भन्ने प्रकारको गलत सन्देश जान सक्ने भएको हुनाले हामीले महाधिवेशन हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालले भन्नुभयो, जस्तै हावा हुन्डरीहरू आओस्, पानी परोस्, चट्याङ परोस्, तर पनि महाधिवेशन रोकिँदैन। उहाँको त्यो स्पिरिटलाई आत्मसात गर्दै हामीले यो महाधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। त्यसो भएको हुनाले यो ऐतिहासिक दशौं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने कुरा हामीले ठुलो जनप्रदर्शनको त अपेक्षा गरेका छैनौँ, तर काठमाडौँमा हाम्रो शक्ति अनुसारको प्रदर्शन हामीले गर्नुपर्नेछ। हाम्रो शक्ति अनुसारको प्रदर्शन गर्नुपर्ने हाम्रो दायित्वलाई बोध गरेर बागमती प्रदेशले यो बैठकको आज आयोजना गर्नुको तात्पर्य त्यो पनि हो भन्ने खालको कुरा कमरेडहरूको अगाडि म निवेदन गर्न चाहन्छु। बागमती प्रदेशमा 13वटा जिल्ला छन् र 13वटा जिल्लामध्ये 3टा जिल्ला काठमाडौँ उपत्यकामा छन् अथवा काठमाडौँ उपत्यकालाई समेटेको छ। काठमाडौँ उपत्यकासँग धादिङ जोडिएको छ, काठमाडौँ उपत्यकासँग काभ्रे जिल्ला जोडिएको छ, चितवन जोडिएको छ, चितवन चाहिँ अलि जोडिएको छैन क्या हो, मकवानपुर जिल्ला जोडिएको छ। यस हिसाबले पनि म अनुरोध गर्न चाहन्छु, जुन जुन जिल्ला एडजोइनिङ काठमाडौँका जिल्लाहरू छन् त्यो जिल्लाबाट सकेसम्म राम्रै सङ्ख्यामा मान्छे उतार्न पर्नेछ। जुलुसको मार्ग अथवा रुट त्यति लामो हुँदैन, किनभने पानी पर्न सक्छ भन्ने खालको कुरालाई मध्यनजर राखेर हामीले भिरकुटी मण्डपबाट प्रज्ञा भवनसम्म मात्रै हामीले जुलुस, सानो संक्षिप्त जुलुस आयोजना गर्ने भनेका छौँ। तर त्यो दिन संक्षिप्त भने पनि बागमती प्रदेशले आफ्नो सम्पूर्ण शक्ति लगाएर म तपाईँहरूसँग जोरदार अपिल र निवेदन गर्न चाहन्छु, त्यहाँ बागमतीको सम्पूर्ण सङ्ख्या बागमतीमय भएर त्यो महाधिवेशन छैटौँ राष्ट्रिय महाधिवेशनको हलसम्म नेताहरूलाई पुर्याउने र त्यो बागमतीको झल्का दिने हिसाबले कमरेडहरूले काम गर्नका निम्ति पनि त्यो अनुरोध गर्नका निम्ति आज यो बैठक आयोजना गरियो। र आजको बैठकको अर्को महत्त्वपूर्ण पक्ष के हो भने अब हामी भ्याउँदैनौँ, तर बागमती प्रदेशले आजै गर्नुपर्ने आवश्यकता ठान्यो दस्तावेजमाथिको छलफल। यो मञ्चमा रहनुभएका सम्पूर्ण कमरेडहरू कुनै न कुनै हिसाबले दस्तावेजको छलफलमा भाग लिनुभएको छ, आफ्ना हिसाबले राय तर्क सुझावहरू दिनुभएको छ, तर तपाईँहरूले त्यो राय तर्क सुझावहरू दिन पाउनुभएको छैन। त्यस कारणले पनि म प्रिय कमरेडहरू, तपाईँहरूको निम्ति आयोजित यो बैठक आज तपाईँहरूप्रति नै समर्पित छ र यहाँ मञ्चमा रहेका कमरेडहरूले, अरू धेरै कमरेडहरूले बोल्ने खालको कुरा हुँदैन। आज कमरेडहरूको लागि समर्पित भएको कारणले गर्दाखेरि कमरेडहरूलाई यो बैठक आयोजकहरूले दिने समयमा, निर्धारित समयमा कमरेडहरूले दस्तावेजमा केन्द्रित भएर बोल्न म हार्दिक आग्रह गर्दछु। मलाई विश्वास छ कमरेडहरूले यो हार्ड कपी धेरैले पाइसक्नुभयो होला, नपाउनु भएको भए पनि आजकै दिनमा यहाँहरूले पाउनुभएको होला र आजकै दिनमा पाउने कमरेडहरूले अहिले नै पढेर यसमा चाहिँ गतिलो सुझाव दिनुहुन्छ भन्ने मलाई लाग्दैन। तर आदरणीय कमरेडहरू, यहाँहरू सबैलाई हामीले डिजिटल कपी पनि उपलब्ध गराउने भनेर बागमती प्रदेशको तर्फबाट त्यो हाम्रो आदरणीय